दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले आउँदो अक्टोबर अर्थात् असोजमा ओमानमा खेल्ने टि–२० विश्वकपको Asia and East Asia Pacific छनौटका लागि तयारी सुरु गरिसकेको छ। तयारी क्याम्पको लागि नेपाल क्रिकेट संघ क्यानले 32 जना खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। सार्वजनिक खेलाडीहरूको सूचीमा नयाँ पुराना र सिनियर जुनियर सबै खेलाडीहरू अटाएका छन्। 32 जनाको सूचीमा अनुभवले खारिएका मात्रै होइनन्, क्रिकेटमा सुन्दर भविष्य खोजिरहेका ब्याट्सम्यानहरू पनि छन्। त्यसैगरी विश्व क्रिकेटमा अब्बल छाप छोडिसकेकादेखि लिएर भविष्यमा आफ्नो दमदार प्रदर्शनबाट सनसनी मचाउन सक्ने बलरहरू पनि अटाएका छन्। तर यो भिडियोमा भने म 32 जनाभित्र अटाएका अलराउन्डरहरूको बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, तपाईहरूमध्ये धेरैलाई थाहा छ नेपाली क्रिकेट टोलीभित्र 101 अलराउन्डरहरू छन्। बलरको रूपमा टिमभित्र परेकाहरू कमालको ब्याटिङ गरेर अलराउन्डर बनेका छन् भने पर्पर ब्याट्सम्यानको रूपमा टिममा अटाएकाहरू अद्भुत र अकल्पनीय बलिङ गरेर अलराउन्डरको सूचीमा नाम लेखाउन सफल भएका छन्। विगत जसरी नै यसपटक पनि नेपाल क्रिकेट संघ क्यानको आँखा अलराउन्डरहरूमाथि नै बढी परेको छ। आउँदो टि–२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिताको तयारी क्याम्पको लागि क्यानले 32 जनाभित्र आधा खेलाडी अलराउन्डरको रूपमा छनौट गरेको छ, जसमध्ये सबैभन्दा ठूलो नाम हो दिपेन्द्र सिंह ऐरी। नाम नै काफी छ, दिपेन्द्र सिंह ऐरी टि–२० क्रिकेटका अब्बल अलराउन्डर हुन्। उनी आइसिसी वरीयतामा अहिले टि–२० फर्म्याटमा अलराउन्डरतर्फ तेस्रो नम्बरमा छन्। उनीभन्दा अघि पहिलो नम्बरमा भारतका हार्दिक पाण्डे र दोस्रो नम्बरमा अस्ट्रेलियाका मार्कस स्टोइनिस छन्। त्यसपछि तेस्रो नम्बरमा रहेका दिपेन्द्रले विश्व क्रिकेटका ठूला ठूला अलराउन्डरहरूलाई पछि पारेका छन्। दिपेन्द्र आइसिसी वरीयताको अलराउन्डरतर्फ तेस्रो नम्बरमा हुनु भनेको नेपाली क्रिकेटका लागि निकै नै मन नै आनन्दित बनाउने कुरा हो। दिपेन्द्र नेपाली क्रिकेटमा टि–२० फर्म्याटको सबैभन्दा ठूलो नाम हो। दिपेन्द्रले विगतमा ब्याट, बल र फिल्डिङ तीनवटै क्षेत्रबाट शानदार प्रदर्शन गरेर नेपाललाई जित दिलाएका छन्। उनी क्रिकेटको कम्प्लिट प्याकेज हुन्। विगतमा उनले जति प्रशंसा गर्यो त्यति कम हुने खालको प्रदर्शन गरिसकेका छन्। यसपटक पनि उनले यस्तै प्रदर्शन गरेर नेपाललाई टि–२० विश्वकपमा छनौट गराउनु पर्ने हुन्छ। नेपाललाई लगातार दोस्रो पटक टि–२० विश्वकपमा छनौट गराउन दिपेन्द्रको काँधमा ठूलो जिम्मेवारी रहनेछ। उनले आफ्नो जिम्मेवारीलाई बुझेर महत्त्वपूर्ण प्रदर्शन गर्नु जरुरी छ। नेपाल क्रिकेट संघ क्यानको 32 जना भित्रको सूचीमा अटाएका अर्का महत्त्वपूर्ण अलराउन्डर हुन् आदिल आलम। आदिल आलम निलम्बन फुकुवा भएपछि नेपाली टोलीमा कमब्याक गरेका छन्। मिडियम फास्ट बलर तथा हार्ड हिटर आदिल आलमबाट पनि नेपाली क्रिकेट समर्थकहरूले ठूलो अपेक्षा राखेका छन्। उनी नेपाली टोलीका लागि पर्पर अलराउन्डरका रूपमा देखिएका छन्। उनको ब्याटिङ पनि उत्तिकै राम्रो छ र उनको बलिङ पनि उत्तिकै राम्रो छ। बलिङ र ब्याटिङ दुवै क्षेत्रमा पोख्त आदिलबाट नेपाली क्रिकेट समर्थकहरूले आउँदो टि–२० विश्वकपको Asia and East Asia Pacific छनौटमा राम्रो प्रदर्शन हुने अपेक्षा नेपाली समर्थकहरूले गरेका छन्। उनी 32 जनाको सूचीभित्र अटाउने बित्तिकै धेरै नेपाली समर्थकहरूले उनी अन्तिम टोलीमा पनि पर्ने र त्यसपछि उनले विश्व क्रिकेटका महान हस्ती, महान अलराउन्डर आन्द्रे रसेलको जस्तै प्रदर्शन गर्ने अपेक्षा गरिरहेका छन्। आशा छ नेपाली क्रिकेट समर्थकहरूको अपेक्षा आदिल आलमले आउँदो टि–२० विश्वकपको Asia and East Asia Pacific छनौटमा पूरा गर्नेछन्। उनी टिममा पर्नेछन् र टिममा परेपछि उनले नेपाली टोलीका लागि बलिङ र ब्याटिङ दुवै क्षेत्रमा शानदार प्रदर्शन गर्नेछन् र आफूलाई फेरि पनि एउटा अब्बल अलराउन्डरको रूपमा नेपाली क्रिकेट समर्थकहरूमाझ उनी चिनाउन चाहन्छन्। त्यसैले उनको विकेट टेकिङ बलिङ र ब्याटिङमा हेलिकप्टर सट हेर्न नेपाली क्रिकेट समर्थकहरू आतुर रहेका छन्। त्यसैगरी नेपाल क्रिकेट संघ क्यानले आफ्नो 32 जना टोलीभित्र अर्का महत्त्वपूर्ण अलराउन्डर गुलसन कुमार झालाई पनि मौका दिएको छ, निरन्तरता दिएको छ। गुलसनले एउटा पर्पर अलराउन्डरका रूपमा नेपाली टोलीका लागि विगत लामो समयदेखि खेल्दै आएका छन् र उनले आवश्यक परेको बेला विकेट पनि चट्काएका छन् भने लामा लामा सटहरू हिर्काउँदै नेपाली क्रिकेट टोलीलाई जित पनि दिलाएका छन्। त्यसकारण उनी आउँदो टि–२० विश्वकपको एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट प्रतियोगिताका लागि नेपाली क्रिकेट टोलीका लागि महत्त्वपूर्ण अलराउन्डर बन्न सक्छन्। ब्याटिङबाट पनि योगदान दिन सक्छन् र बलिङबाट पनि महत्त्वपूर्ण योगदान दिन सक्छन्। उनको प्रदर्शन आउँदो टि–२० विश्वकपको छनौटमा नेपाली क्रिकेट टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ।
त्यसैगरी नेपाल क्रिकेट सङ्घ क्यानले 32 जना भित्रको टोलीमा अर्का फास्ट बलर अलराउन्डर रूपेश सिंहलाई पनि अटाएको छ। रूपेश सिंह पनि एउटा पर्पर अलराउन्डरका रूपमा देखिएका छन्। उनी मध्यम गतिमा बलिङ पनि गर्ने गर्दछन् भने ठूला ठूला सटहरू हिर्काउँदै आक्रामक ब्याटिङ पनि गर्ने गर्दछन्। त्यसकारण उनी पनि यो टि–२० विश्वकपका लागि आयोजना गरिएको तयारी क्याम्पमा महत्त्वपूर्ण प्रदर्शन गर्न सक्छन् र महत्त्वपूर्ण प्रदर्शन गरेर कोच स्टुवर्ट लको मन जित्दै नेपाली टोलीका लागि आउँदो टि–२० विश्वकपको छनौटमा ठाउँ पनि बनाउन सक्छन्। त्यसका लागि उनले यो टि–२० क्याम्पमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। 32 जनाको टोलीभित्र अटाएका अर्का महत्त्वपूर्ण अलराउन्डर हुन् करण केसी। करण केसी हुन त नेपाली क्रिकेट टोलीका लागि एउटा फरफर फास्ट बलरका रूपमा चिनिन्छन्, तर उनी शानदार ब्याटिङ प्रदर्शन गर्दै पछिल्लो समय अब्बल अलराउन्डरका रूपमा आफूलाई प्रमाणित गरिरहेका छन्। उनी आइसिसीको टि–२० वरीयतामा अब्बल अलराउन्डरको रूपमा उत्कृष्ट 100 भित्र पर्न पनि सफल भएका छन्। उनी आइसिसी र्याङ्किङको टि–२० फर्म्याटमा अलराउन्डरतर्फ 81औं स्थानमा रहेका छन्। करण नेपाली क्रिकेट टोलीका लागि एउटा बलरको रूपमा विगतदेखि नै शानदार प्रदर्शन गर्दै आएका छन् र त्यति मात्रै होइन, उनले ब्याटिङबाट पनि असम्भव खेलहरूलाई सम्भव बनाएका उदाहरणहरू थुप्रै छन्। उनले पटक पटक ब्याटिङमा पनि आफूलाई अब्बल प्रमाणित गरेका छन् र उनी निर्धक्कसँग ब्याटिङ गर्ने गर्दछन् र ठूला सटहरू प्रहार गरेर विपक्षीमाथि हाबी हुने गर्दछन् र आफ्नो टिमलाई मोमेन्टम प्रदान गर्ने गर्दछन्। करणको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। त्यसकारण उनलाई नेपाली टिम म्यानेजमेन्टले विगतदेखि नै विश्वास देखाउँदै आएको छ र उनले पनि आफूमाथिको विश्वासमा खरो उत्रिँदै आएका छन्। उनी जस्तै सोमपाल कामी पनि नेपाली टोलीका लागि पहिलो रोजाइका फास्ट बलर हुन्। उनी पर्पर फास्ट बलरका रूपमा नेपाली टोलीमा विगतदेखि नै निरन्तर पर्दै आएका छन्, तर उनी पनि पछिल्लो समय आफूलाई एउटा अब्बल अलराउन्डरका रूपमा परिभाषित र परिचित गरिरहेका छन्। उनी बलिङमा शानदार त छन् नै, उनी ब्याटिङमा पनि आफूलाई बेला बेलामा असरदार साबित गर्दै आएका छन्। उनको बलिङ प्रदर्शन र उनको ब्याटिङ प्रदर्शन हेर्दा उनलाई एउटा बलरको रूपमा मात्र चिनाउनु त्यति न्याय नहुन सक्छ। त्यसकारण उनी एउटा अलराउन्डर प्लेयरको रूपमा नेपाली टोलीमा खेल्दै आएका छन्, नेपाली टोलीका लागि जित दिलाउँदै आएका छन्। अब चर्चा गरौँ कुशल भुर्तेलको। कुशल भुर्तेललाई पनि नेपाल क्रिकेट सङ्घ क्यानले 32 जनाको सूचीमा अटाएको छ। भुर्तेल पनि आउँदो टि–२० विश्वकपका लागि नेपाली क्रिकेट टोलीका लागि महत्त्वपूर्ण खेलाडी हुन्। उनको ब्याटिङ प्रदर्शन त्यो छनौट प्रतियोगितामा निकै नै महत्त्वपूर्ण हुनेछ। सँगसँगै उनको बलिङ प्रदर्शन पनि नेपाली क्रिकेट टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। भुर्तेल नेपाली टोलीका लागि एउटा ब्याट्सम्यानका रूपमा परिचित छन्। ब्याटिङबाट उनले अब्बल प्रदर्शन गर्दै आएका छन्, सँगसँगै उनले बलिङ प्रदर्शनबाट पनि विकेट चट्काइरहेका छन् र आफूलाई एउटा अब्बल अलराउन्डरका रूपमा प्रमाणित गरिरहेका छन्। उनी टि–२० फर्म्याटमा आइसिसीको अलराउन्डरतर्फ वरीयतामा अटाएका छन्। आइसिसी वरीयतामा टि–२० तर्फ अलराउन्डरमा उनी 32औं स्थानमा रहेका छन्। त्यसैले आइसिसीले नै उनलाई एउटा अलराउन्डरका रूपमा वरीयतामा समेटिसकेपछि उनलाई ब्याट्सम्यान हुन् मात्र भन्न अन्याय हुन सक्छ। त्यसकारण उनी अलराउन्डर हुन् र उनलाई अलराउन्डर प्लेयरका रूपमा नेपाली टिम म्यानेजमेन्ट तथा कोच स्टुवर्ट लले आगामी खेलहरूमा उपयोग गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। हुन त नेपाली टोलीका लागि कप्तान रोहित कुमार पौडेल पनि ब्याटिङ मेरुदण्ड हुन्। उनी ब्याट्सम्यानको रूपमा नेपाली क्रिकेट टोलीका लागि खेलिरहेका छन्, तर उनी पनि पछिल्लो समय अलराउन्डर बन्ने धुनमा छन्। उनी बलिङ गरिरहेका छन्, ब्याटिङ गरिरहेका छन्। ब्याट्सम्यानको रूपमा उनी टिममा परिचित भए पनि पछिल्लो समय उनी बलिङ पनि गरिरहेका छन्। बलिङमा उनी केही खेलमा विकेट पनि चट्काइरहेका छन्। उनी आफै कप्तान हुन् र बेला बेलामा उनी आफूलाई बलिङको मौका पनि दिइरहेका छन् र उनलाई पनि आइसिसीले टि–२०को अलराउन्डर वरीयतामा समेटेको छ। उनी 66औं स्थानमा रहेका छन्। त्यसैगरी नेपाली टोलीका लागि कुशल मल्ल पनि एउटा अलराउन्डर प्लेयर हुन्। उनी पनि 32 जनाको टोलीमा अटाएका छन्। उनी केही समय मैदान बाहिर रहेका थिए। उनी नेपाली टोलीको स्कटल्यान्ड भ्रमणमा टिमभन्दा बाहिर रहेका थिए, तर अहिले भने नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई आउँदो टि–२० विश्वकपको छनौटलाई मध्यनजर गर्दै नेपाली टोलीको 32 जनाभित्र अटाएको छ र उनी पनि बलिङ र ब्याटिङमा राम्रो प्रदर्शन गर्ने खेलाडी हुन्। उनी आइसिसी वरीयताको टि–२० फर्म्याटमा अलराउन्डरतर्फ 67औं स्थानमा रहेका छन्। नेपाली क्रिकेटका डाइहार्ड फ्यानहरूलाई थाहा नै छ, विवेक यादव पनि नेपाली क्रिकेटका एउटा अलराउन्डर प्लेयर हुन्। उनी दमदार ब्याटिङ त गर्ने गर्दछन् नै, सँगसँगै आफ्नो मिडियम पेसमा बलिङ पनि गर्ने गर्दछन्। उनी पनि एउटा राम्रो अलराउन्डरका रूपमा आफ्नो पहिचान बनाउन सफल छन् र यसपटक टि–२० विश्वकपको छनौट तयारी क्याम्पका लागि घोषित 32 जना खेलाडीभित्र उनको नाम पनि अटाएको छ। उनलाई पनि नेपाली टिम म्यानेजमेन्ट तथा नेपाल क्रिकेट सङ्घले 32 जनाभित्र अटाएर एउटा विश्वास देखाएको छ। उनले आफूमाथि गरेको विश्वासलाई राम्रोसँग उपयोग गरेर राम्रो प्रदर्शन गर्दै एउटा अलराउन्डरका रूपमा आफूलाई अब्बल प्रमाणित गर्दै सकभर टि–२० विश्वकपको छनौट प्रतियोगिताका लागि आफूलाई अन्तिम टिममा पार्न कोसिस गर्नुपर्ने हुन्छ। अब चर्चा गरौँ स्पिन अलराउन्डर पवन सर्राफको। पवन सर्राफ नेपाली टोलीका लागि एउटा स्पिन अलराउन्डरका रूपमा रहेका छन्। उनी हार्ड हिटर हुन्। उनी ठूला ठूला छक्काहरू प्रहार गर्न माहिर छन्। त्यसैगरी उनी सुन्दर चौकाका लागि पनि चिनिन्छन् भने उनको अफ स्पिन बलिङका लागि पनि उनी माहिर छन्। उनी पनि एउटा राम्रो अलराउन्डरका रूपमा आफूलाई प्रमाणित गर्दै आइरहेका छन्। उनी पनि यसपटकको टि–२० विश्वकपको तयारी क्याम्पका लागि 32 जना खेलाडीभित्र अटाएका छन्। अब चर्चा गरौँ बसिर अहमदको। बसिर अहमद पनि एउटा राम्रो अलराउन्डर हुन्। उनी पनि नेपाली क्रिकेट टोलीका लागि विश्वकप छनौटको तयारी क्याम्पका लागि 32 जनाभित्र अटाएका छन्। उनी पछिल्लो समय निरन्तर नेपाली टोलीका लागि खेल्दै आएका छन्। उनको प्रदर्शन राम्रो पनि भइरहेको छ। केही खेलमा त उनले अकल्पनीय प्रदर्शन गरेका छन्। बसिर एउटा बायाँ हाते अर्थोडक्स स्पिनर हुन् भने उनी बायाँ हाते ब्याट्सम्यान पनि हुन्। नेपाली टिम म्यानेजमेन्टले उनीमाथि भरोसा देखाउँदै आएको छ। उनले पनि यो तयारी क्याम्पमा राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। आफूलाई अब्बल प्रमाणित गरिसकेका बसिरले पाएको मौकाको सही सदुपयोग गर्नुपर्ने हुन्छ। त्यसो त पछिल्लो समय नन्दन यादव पनि आफूलाई अब्बल अलराउन्डरका रूपमा परिचित गराउने प्रयासमा छन्। उनी बलिङबाट शानदार प्रदर्शन गरिरहेका छन्। बलिङमा उनी सही लाइन र लेन्थमा बल फाल्ने गर्दछन्। उनको योर्कर पनि सटिक रहेको छ। सँगसँगै उनी ब्याटिङमा पनि निर्णायक प्रदर्शन गरिरहेका छन्। ब्याटिङमा पनि लामा लामा छक्काहरू हिर्काउँदै आफूलाई एउटा अब्बल अलराउन्डरको रूपमा प्रमाणित गर्ने प्रयासमा उनी रहेका छन्। त्यसैगरी आरिफ शेखलाई पनि कतै न कतै कुनै न कुनै हिसाबले अलराउन्डर मान्न सकिन्छ। उनी मिडियम पेस बलिङ गर्ने गर्दछन्। उनले हालै भएको स्कटल्यान्ड भ्रमणमा वान डे फर्म्याटमा एउटा अलराउन्डरको रूपमा खेलेका थिए। विकेट उनले चट्काउन नसके पनि उनले सही लाइन र लेन्थमा बलिङ गरेका थिए र आरिफ शेखलाई पनि एउटा अलराउन्डरको रूपमा चाहिँ टिममा लिन सकिन्छ। त्यसैगरी पछिल्लो समय सन्दीप लामिछाने पनि अलराउन्डर बन्ने धुनमा रहेका छन्। आफ्नो लेग स्पिन र गुगलीको माध्यमबाट खतरनाक बलर त हुँदै हुन्, सँगसँगै उनी पछिल्लो समय बलिङमा पनि ब्याटिङमा पनि जिम्मेवारी वहन गर्न थालेका छन्। उनले केही खेलमा महत्त्वपूर्ण ब्याटिङ गरेका छन्, जसका कारण अलराउन्डर बन्ने धुनमा छन् कि भन्ने आशंका र अनुमान गर्न सकिन्छ।